सर, विशेष गरी यस वर्ष है 15औं सुकुना गोल्ड कप भव्यताका साथ है सफलताका साथ सम्पन्न भयो। यस 15औं सुकुना गोल्ड कपमा के कस्ता अप्ठ्यारोहरू आयो अनि के कस्ता मतलब त्यहाँबाट तपाईँहरूले सिक्नुभयो यस वर्षको 15औं सुकुना गोल्ड कपबाट?
हजुर, यो 15औं सुकुना गोल्ड कपमा भने अहिले पछि आएर जिटिएबाट है, जिटिए जब जिटिए 2 भयो यो है, जिटिए 2बाट सुकुना गोल्ड कपले ठुलो राहत पाएको छ। उहाँहरूको एउटा ठुलो सहयोग छ। म 13वां सुकुना गोल्ड कपमा थिएँ, 14वांमा लास्ट इयर म कतिवटा व्यस्तताले म थिइनँ र त्यो 13वां गोल्ड कपमा पनि त्यस्ताका चेयरम्यान भाइ अनित के अरे विनय तामाङज्यू र हाम्रो भाइ अनित थापाज्यूले ओपनिङ र फाइनलमा फुल टाइम दिनुभएको थियो भने यस वर्षको टुर्नामेन्टमा भाइ विनय तामाङ आइदिनु भएको थियो चिफ गेस्टको रूपमा। अनि फाइनलमा फेरि हाम्रो अनित थापा भाइ चेयरम्यान जिटिए आइदिनु भएको थियो। साथै उहाँहरूले आर्थिक सहयोग पनि गराइदिनु भयो जिटिएबाट फन्ड है। अब त्यो खालको असुविधाहरू चाहिँ योपालि हामीले त्यस्तो डरलाग्दो झेल्नु परेन, त्यो समस्या त हुन्छै हुन्छ है। अनि हामीले योपालि त्यहाँनिर अलिकति नयाँ परिवर्तन गर्ने चेष्टा गर्यौँ। त्यहाँनिर विभिन्न क्षेत्रका व्यक्तिहरूलाई ल्याएर त्यहाँनिर सम्वर्धना गर्यौँ, पहिलो कुरो। दोस्रो कुरो हामीले त्यहाँनिर योपालि हाम्रो लोकल प्लेयरहरूलाई पनि उठाउनुपर्छ भन्ने हामीले भन्ने गर्छौँ। हाम्रो यहाँको लोकल खेलाडीहरू पहाड तराई र डुवर्सको खेलाडीहरू राज्य स्तरमा छैन, राष्ट्रिय स्तरमा छैन अथवा अन्तर्राष्ट्रिय स्तरमा छैन भनेर चाहिँ हामी भन्ने गर्छौँ। तर यो कुरो कसैले पनि याद गरेका छैनन् कि हाम्रो गाउँमा त्यो 7 साइडको टुर्नामेन्ट खेल्नुको लागि पनि बाहिरको प्लेयरहरू आउँछन्, त्यहाँनिर हप्सीहरू आएको हुन्छ, नेपालको प्लेयरहरू आएर खेलिरहेको हुन्छ। अनि त्यो गाउँमा 7 साइड टुर्नामेन्ट खेल्नु त हाम्रो केटाहरूले पाउँदैन भनेदेखि राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा कसरी पुग्ने? त्यो भएको कारणले गर्दा हामीले यस वर्षमा टेक्निकल कमिटीलाई परामर्श गरेका थियौँ कि best goalkeeper, best defender, best side back, best winger, best midfielder, best striker र बेस्ट प्रमिसिङ प्लेयर, यो 7वटा ट्रफी चाहिँ दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी र सिक्किमको नानीहरूले मात्रै पाओस्, बाहिरकोले नपाओस् भन्ने त्यो हाम्रो एउटा सोच थियो। किनभने त्यो जस कसैले पनि पाउँछ उसलाई एउटा गर्व लाग्छ, उसलाई एउटा मनमा आउँछ, जोस आउँछ कि म पनि सुकुना गोल्ड कपको बेस्ट प्लेयर हो। र यसरी हामीले त्यो नानीहरूलाई उठाउने चेष्टा पनि गऱ्यौँ है। अनि यस वर्षमा हामीले अर्को काम के गर्यौँ त्यहाँनिर भने एसके लाइभसँग मिलेर उहाँहरूले यो टुर्नामेन्टलाई लाइभ टेलिकास्ट गराइदिनु भयो। टुर्नामेन्ट माने ओपनिङ, 4टा क्वार्टर फाइनल, 2टा सेमी फाइनल, थर्ड प्लेस र फाइनलको है। अनि यसले बाहिरको मान्छेले थुप्रैले हेरेछन्। अनि यसैको मार्फत एउटा मणिपुरको ठुलो क्लबले अर्को वर्ष यहाँनिर यस टुर्नामेन्टलाई खेल्ने उहाँहरूले इच्छा जाहेर गर्नुभएको छ र यस किसिमको हामीले योपालि चलाएर गयौँ। अनि फाइनलमा, यस वर्षको फाइनलमा जुन खालको भिड देखेँ मैले अडियन्सको, त्यत्रो वर्ष म सुकुना गोल्ड कपसँग थिएँ है, तर त्यस्तो भिड कहिले नदेखेको। योपालि हामीले गेटमा मान्छे इन्ट्री गर्नुलाई रोक्नु पर्यो, एकछिन गेटमा रोकिदिनुहोस्, मान्छे भित्र जग्गा छैन भनेर त्यस्तो स्थिति पनि भयो। र मलाई लाग्छ अब हामी सञ्चालन गर्नेहरूलाई त यो एकदमै सक्सेस भयो योपालिको 15 सुकुना गोल्ड कप भन्ने हामीलाई लाग्छ। तर अब बाहिरको पब्लिकको के ओपिनियन छ त्यो त हामी भन्न सक्दैनौँ है। अनि हामीले गेट टिकट पनि सुरुदेखि लिएर अन्तसम्म 30 रुपियाँको 30 रुपियाँ राख्यौँ। सायद त्यो फाइनलमा कतिजनाले बाहिर र्युमर फैलाइदिएको रहेछ गेट टिकट 100 रुपियाँ भएको छ भनेर हो। र मलाई 10-15वटा फोन आएको थियो त्यो दिनमा। र हाम्रो एउटा भुल भयो, हामीले सेमी फाइनलको दिनमा त्यो एनाउन्समेन्ट गर्नुपर्ने थिएछ कि हाम्रो यो गेट टिकट बढाइएको छैन, त्यही 30 रुपियाँ नै हो भनेर। किनभने त्यो सुकुनाको छेउछाउमा टी गार्डन एरिया धेरै छ, अनि टी गार्डनको मानिसहरूलाई आएर त्यो 100 रुपियाँको टिकट काटेर हेर्नु चाहिँ चर्को पर्छ भनेर हामीले कमिटीमा बसेर नै त्यसलाई 30 रुपियाँ नै राखेको।
हजुर, विशेष गरी है सर, यो सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनले अहिले 15औं संस्करण पनि पार गरिसकेको छ र यो सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनमा अरू अन्य पदाधिकारीहरू को को हुनुहुन्छ सर?
हजुर, अहिले हाम्रो प्रेसिडेन्टमा हुनुहुन्छ भाइ अशोक प्रधान है, भाइस प्रेसिडेन्टमा हुनुहुन्छ मोहम्मद अब्दुल खान र बीबी थापा हुनुहुन्छ।
हजुर।
त्यसरी नै म जेनरल सेक्रेटरी हो।
हजुर।
मसँग एसिस्टेन्ट सेक्रेटरीमा हुनुहुन्छ हाम्रो हरि छेत्री दाजु, सुरज थापा र सागर शर्मा, अनि ट्रेजररमा हुनुहुन्छ हाम्रो डिबी थापा दाजु र सनम छेत्री भाइ।
हजुर। हजुर।
अनि त्यसरी नै एडभाइजरी बोर्डमा पनि हामीसँग थुप्रै व्यक्तिहरू हुनुहुन्छ, जसमा सुशान्त मुखर्जी, सूर्यमणि शर्मा, त्यसपछि दुर्गा शर्मा, राजेश लामा, नितिन छेत्री, के अरे शत्रुघ्न पोखरेल गरेर हामीसँग 10-12 जना, युवराज दाहाल, उहाँहरू 10-12 जना व्यक्ति हामीसँग वरिष्ठ व्यक्तिहरू चाहिँ हाम्रो एडभाइजरी बोर्डमा पनि हुनुहुन्छ।
हजुर। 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 विशेष गरी है कञ्चनजङ्घा फुटबल क्लबका कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ तपाईँ। कञ्चनजङ्घा फुटबल क्लब एउटा स्थापना गर्नु कसरी आयो तपाईँलाई यो विषयमा?
हजुर, यो चाहिँ हामीले के हेऱ्यौँ भने, हुन त अब म त त्यो लेभलको फुटबलर होइन है, म अगाडि त्यो लेभलमा त खेलिनँ, तर हाम्रो चिफ कोच जो हुनुहुन्छ दिनकर छेत्री भाइ, हामी बसेर हामीले के चर्चा गऱ्यौँ, हामीले के एनालाइसिस गऱ्यौँ भने हाम्रो पहाडबाट नानीहरू खेल्छ फुटबल, थुप्रै खेल्नेहरू छ पहाड तराई डुवर्समा है, तर यो नानीहरू गयो जस्तो कलकत्तामा इस्ट बेङ्गलमा 2 वर्ष खेल्यो, 2 वर्ष मोहन बगानमा खेल्यो, फेरि फर्केर आयो यहाँ, कि चर्चिल ब्रदर्समा गयो 2 वर्ष खेल्यो आयो।
हजुर। हजुर। हजुर।
तर हाम्रोबाट एउटै टिमले पनि आजसम्म कलकत्तामा गएर कम्पिट गर्नु सकेन नि त।
हजुर।
अन्त भनेदेखिलाई हामीले एउटा टिम बनाएर सेकेन्ड डिभिजन I लिगमा यो नर्थ बेङ्गललाई नै किन रिप्रेजेन्ट नगर्ने भन्ने त्यो उद्देश्य लिएर हामीले यो केएफसी फर्म गरेको फेब्रुअरी 2013 मा है।
हजुर।
अनि हामीले यसको निकनेम पनि नर्थ बेङ्गल राइनोज राखेका छौँ है।
हजुर।
अनि यसको लोगो पनि यसमा वान हर्न राइनो छ, एक सिङ्गे गैँडा, जो अब यहाँको एकदमै फेमस एनिमल पनि हो है।
हजुर। हजुर। हजुर।
र अहिले हामीले यसलाई टिम तयारी गर्दैछौँ। हामीले देख्छौँ एकजना सुनिल छेत्री भाइ, एउटा नाडुङ भोटिया, एउटा विकास जैरू, यो भाइहरू के अरे निर्मल छेत्री, सन्जु प्रधान, यो आई लिगको टिमहरूमा एकजना कता कता खेलेको देख्दा पनि हामीलाई गर्व लाग्छ, हाम्रो छोरो खेल्दैछ, हाम्रो गोर्खे भाइ खेल्दैछ भन्ने होइन।
हजुर।
अनि सिक्किमको एउटा दुईटा टिम थियो I league खेल्ने, एउटा त अनफर्चुनेटली भाइचुङ भाइले त्यसलाई डिसब्यान्ड गर्नुभयो सिक्किम युनाइटेड। अनि मेघालय पनि एउटा सानो स्टेट, त्यसको पनि 3टा टिम खेल्दैछ अहिले उसमा आइएसएलमा होइन, आई लिगमा।
हजुर। हजुर।
भने हाम्रो यहाँबाट चाहिँ किन जानु सक्दैन भन्ने एउटा सोच राखेर निकालेको छौँ यो केएफसीलाई। अनि यसमा जब यो केएफसी पुग्छ जुन दिन आई लिगमा खेल्नु, त्यो आई लिगमा जब खेल्छ केएफसी, त्यति बेलामा त यो टिममा कमसेकम त्यो 11 जनामा 7-8 जना केटाहरू त हाम्रो गोर्खे सन्तानहरू हुन्छ। त्यति बेला कसको गर्वले छाती फुक्दैन, त्यो सोच राखेर चाहिँ हामीले यो केएफसी फर्म गरेको हो।
हजुर। हजुर। विशेष गरी सर केएफसीमा हस्टेल अनि स्पोन्सरहरू छ कि छैन सर?
हाम्रो अहिलेसम्म दुःख लाग्दो कुरो हस्टेल चाहिँ छैन है।
हजुर।
अहिले हाम्रो यो के अरे लालिगाले जब 14 नोभेम्बरको दिनमा हाम्रो भिडियो अपलोड गरेको थियो, त्यसपछि यसलाई अपोलो टायर्सले पनि हेरेछ र मसँग अपोलो टायर्स पनि ठोक्यो है।
हजुर। हजुर।
त्यसपछि नै मलाई आइएसएलमा पनि बोलाइएको हो र अहिले अपोलो टायर्सले अगाडि आएर हामीलाई सहयोग गर्ने भएको छ।
हजुर।
अहिलेसम्म हाम्रो हस्टेल छैन।
हजुर।
2017 को जुन महिनासम्म हामीले दागापुरमा हस्टेल चलाएको थियो लोकनाथ मन्दिरमा।
हजुर।
त्यसपछि आन्दोलन सुरु भएर हामीले हस्टेल बन्द गऱ्यौँ, किनभने आन्दोलन चलिरहेको बेलामा हामीले हस्टेल चलाउनु पनि फेरि हामी अर्काको साथीहरूको माथिको नेताहरूको आँखाको छारो हुनुहुन्थ्यो।
हजुर।
त्यसले गर्दा हामीले हस्टेल 1 जुलाई 2017बाट बन्द गरिदियौँ। अनि जब यो हस्टेल यो आन्दोलन सकियो, नोभेम्बर डिसेम्बर 2017मा हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ गोपाल लामा सर।
हजुर।
गोपाल लामा सर र मैले 3 चोटि गएर त्यो लोकनाथ मन्दिरलाई त्यो हस्टेलको लागि कुरा गऱ्यौँ, तर भएन।
हजुर।
त्यहाँनिर अलिकति अब नेपाली र बङ्गाली भन्ने कुरो आइगयो है।
हजुर।
त्यसपछि हामीले फेरि हस्टेलको लागि मङ्गलमाइती भवनलाई पनि हामीले चेष्टा गऱ्यौँ। त्यहाँ पनि हामी उहाँहरूको प्रेसिडेन्ट हुनुहुन्छ सायद हाम्रो रतन छेत्री दाजु, उहाँकोमा 3-4 चोटि पुग्यौँ, तर कुनै ठोस निर्णय पाएनौँ र त्यसपछि हामीले त्यतिकै काम चलाइरहेको छौँ।
हजुर।
अहिले 8 जना नानीहरू मेरै घरमा बस्छ है। तिनीहरूलाई खाना पकाउनु ओर्नु खुवाउनु सबै मेरै घरबाट हुन्छ। त्यसरी नै अर्को तल घर भाडा गरेर बसेको छ सुकुनामै केटाहरू।
हजुर।
यसरी अहिले अब हस्टेल नभएकोले गर्दा चाहिँ हामीलाई धेरै असुविधा छ। तर मलाई लाग्छ हामी एक वर्षभित्रमा यो हस्टेल बनाएर छोड्छौँ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर। विशेष गरी सर है, हालैमा सरलाई आइएसएलको कुरा गर्नुभयो है, आइएसएलको गुवाहाटीमा सरलाई एउटा इन्टरनेसनल नेहरू स्टेडियममा सम्वर्धना जनायो है, यसबारेमा त्यहाँ तपाईँले पाउनुभएको उपलब्धि अनुभवहरू अलिकति दर्शकलाई बताइदिनुहोस् न।
हजुर, यो आइएसएलले मलाई आइएसएल र यो अपोलो टायर्सले संयुक्त रूपमा 20 फेब्रुअरी 2020 को दिनमा गुवाहाटीको इन्दिरा गान्धी एथलेटिक स्टेडियममा मलाई सम्वर्धना जनाएको थियो है।
हजुर। हजुर।
अनि मलाई अप्ठ्यारो पनि लाग्यो म त्यहाँनिर पुग्दा, किनभने म त्यो फुटबल प्लेयर पनि थिइनँ है।
हजुर।
अनि त्यहाँनिर सम्वर्धना जनाउँदा मलाई खुसी पनि लाग्यो।
हजुर।
अनि जहाँसम्म मैले बुझ्दा हाम्रा श्याम थापा सरले भनेको सुन्दाखेरि चाहिँ आइएसएलले पनि आजसम्म कुनै गोर्खे सन्तानलाई त्यसरी सम्वर्धना नगरेको रहेछ है।
हजुर।
अनि त्यो त एउटा खुसीको कुरो थियै थियो, तर त्योभन्दा पनि ठुलो खुसी मलाई के लागेको छ भने मैले त्यो मेरो इन्टरभ्यूमा पनि भनेको थिएँ, यो अपोलो टायर्सले एउटा भिडियो सुट गरेकोमा पनि मैले भनेको हाम्रो पहाड तराई र डुवर्समा यदि हामीले खोज्ने हो भने 15 जना प्लेयर त अहिले हाम्रोमा रेडिमेड प्लेयरहरू छ जसले चाहिँ आइएसएल खेल्नु सक्छ, तर त्यसलाई लाने कसले होइन, त्यसलाई लाने हाम्रोमा लिङ्कै छैन।
हजुर। हजुर। हजुर।
र अहिले म गएर उनीहरूसँग बातचित गरेर आउँदा त्यहाँनिर एउटा बाटो खोलिन्छ कि भन्ने एउटा चान्स चाहिँ खुलेको छ। कमसेकम त्यो आइएसएलले भोलिको दिनमा केही गरोस् नगरोस्, तर मैले मेरो हाम्रो यो यहाँको युवा भाइ बहिनीहरूको लागि एउटा ढोका ढकढकाउने काम चाहिँ गरेर आएको छु र त्यो एउटा पोजिटिभ मा भएको छ कुरो है।
हजुर। हजुर।
अनि मैले भन्ने पनि गरेको छु, मैले त्यो मेरो इन्टरभ्यूमा पनि भनेको छु, एउटा आइएसएल खेल्ने क्लबले एउटा प्लेयरलाई एक सिजन खेलेको 40 देखि 50 लाख रुपियाँ उनीहरूले पेमेन्ट गर्नुपर्छ होइन।
हजुर।
अनि हाम्रो यो कच्चा केटाहरूलाई यहाँ हामीसँग खेल्दै गरेको केटाहरूलाई उहाँहरूले लान्छन् भने त यो केटाहरू त एक वर्षको लागि 5 लाखमै खेलिदिन्छ नि त, उनीहरूलाई पनि सस्तो पर्यो होइन आइएसएलको क्लबहरूलाई।
हजुर। हजुर। हजुर।
अनि यो हाम्रो केटाहरू 5 लाखमा एक वर्ष गएर दुःख गरेर खेल्छ भने अर्को वर्ष त उसले त्यसै एक्सपोजर पाइयो नि, त्यहाँदेखि त उसलाई त बोलाउने दुनियाँ भइहाल्छ होइन।
हजुर। हजुर।
र एउटा यो चाहिँ मलाई एउटा ठुलो आशा लागेको छ हाम्रो युवा भाइहरूको लागि, केटाहरूको लागि एउटा बाटो खोलिन्छ कि भन्ने चाहिँ मलाई आशा लागेको छ।
हजुर। विशेष गरी विगत साल होइन, विगत साल होइन, विगत साल सरलाई एउटा बङ्गलादेशमा पनि यो इन्डियादेखि बाहिर पनि सम्वर्धना गर्यो, त्यो पनि अलिकति बताइदिनुहोस् न त्यस विषयमा।
हजुर हजुर, यो चाहिँ बङ्गलादेशको राजधानी ढाकामा है बङ्गबन्धु स्टेडियममा 12 सेप्टेम्बर 2018 को दिन जब इन्डिया र पाकिस्तानको सेमी फाइनल थियो साफ टुर्नामेन्टको है, जसमा इन्डिया, नेपाल, भुटान, बङ्गलादेश, मालदिप, श्रीलङ्का र पाकिस्तान जम्मा 7वटा कन्ट्रीको यहाँनिर म्याच हुँदै थियो र इन्डिया र पाकिस्तानको म्याच थियो त्यो 12 सेप्टेम्बर 2018 को दिनमा।
हजुर। हजुर।
त्यो दिनमा मलाई त्यो बङ्गबन्धु स्टेडियममा सम्वर्धना गरिएको थियो। त्यहाँ मलाई निम्त्याउँदाखेरि मैले आँट गर्नु सकिनँ।
हजुर।
मैले अघि नै भनिहालेँ म त्यो लेभलको फुटबलरै होइन र मैले त्यो आँट गर्नु नसक्दा मैले सबभन्दा पहिला हाम्रा श्रद्धेय दाई श्याम थापा सरसँग मैले यो कुरो सेयर गरेँ।
हजुर।
मलाई यसरी बङ्गलादेशबाट इन्भिटेसन गर्दैछ, त्यहाँ साफ टुर्नामेन्टमा बोलाउँदैछ एज अ गेस्ट, त्यहाँ मलाई फेलिसिटेसन गर्छु भन्दैछ, म के गरौँ भन्दा भाइ यो त एकदम खुसीको कुरो हो, तपाईँ जानुहोस्, बङ्गलादेशमा हाम्रो गोर्खे सन्तान आजसम्म अतिथि भएर गएको छैन। इभन मै पनि त्यहाँ एज अ प्लेयर चाहिँ गएँ, तर अब एज अ गेस्ट चाहिँ म गएको छुइनँ, तपाईँ जानुहोस् भन्नुभयो। फेरि मैले यो कुरो भाइचुङ भाइसँग पनि सेयर गरेँ अनि भाइचुङ भाइले पनि मलाई आँट दिनुभयो, जानुहोस् दाजु यो एकदम राम्रो कुरो हो, हाम्रो सन्तान आजसम्म पुगेको छैन बङ्गलादेशमा, तपाईँ गएर आउनुहोस् भन्दा त्यो आँट गरेर म गएँ अनि मलाई त्यहाँ सम्वर्धना जनाइयो है।
हजुर।
अनि अहिले जब यो 20 फेब्रुअरीको दिनमा मलाई गुवाहाटीमा सम्वर्धना जनाइयो, त्यो कुरो मैले यहाँ कतिजनालाई चाहिँ सेयर गरेको थिएँ, बेलुका 7 देखि 7:30 बजी भित्रमा स्टार टिभीमा यो लाइभ टेलिकास्ट हुन्छ भनेर, तर मैले पनि भुल गरी पठाएँ त्यो दिन।
हजुर।
मैले अब मेन मान्छे हाम्रो अब फुटबलर, पुरानो फुटबलर सद्या दाई श्याम थापाज्यूलाई चाहिँ मैले भन्नै भुलेछु यो कुरो।
हजुर।
भोलिपल्ट बिहान मलाई उहाँले फोन गर्नुभयो, म गुवाहाटीमा थिएँ र भाइ ल बधाई छ, तपाईँलाई भन्नुभयो। अन्त मैले कहाँ हेर्नुभयो भनेको र मैले चाहिँ फेसबुकमा हेर्नुभएछ भनेको त उहाँहरू चाहिँ प्यानल डिस्कसनमा हुनुहुन्थेछ है।
हजुर।
अनि टिभीमा हेर्दै गर्दाखेरि त्यहाँ मलाई देखाए, त्यहाँ सम्वर्धना गर्दै गरेको र मलाई एकदम खुसी लागेर मैले बाँकी मेरो साथीहरूलाई पनि बताएँ तपाईँको बारेमा, यो भाइ वर्षभरि फुटबलमा रहन्छ भन्दा साथीहरूले भन्नुभयो अरे त्यसै त आइएसएलले कहाँ बोलाएको हो त उहाँलाई भन्ने कुरा गर्नुभयो।
हजुर।
लु है भाइ, बधाई छ तपाईँलाई।